जब मध्यरातमा अशोकजी बिउजिनुभयो तब भने चाहिँ उहाँले असामान्य खालको एउटा आवाज सुन्न थाल्नुभयो। कसैले उहाँको कोठाभित्र कुनै जनावर जस्तो स्याप्राक स्याप्राक गरेको आवाज, कसैले केही खाइरहेको जस्तो होइन, उहाँको कोठाको ढोकाको साइडतिरबाट त्यो आवाज आइरहेको थियो। उहाँलाई एकछिन त अचम्म लाग्यो होइन, अब कोठामा उहाँ त एक्लै सुत्ने मान्छे, तर कोही चाहिँ कोठामा बसेर को चाहिँ यो स्याप्राक स्याप्राक कसले के चलाइरहेछ, न मुसा सुसा हो कि के हो भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँले चाहिँ जब आफ्नो त्यो कुनापट्टितिर चाहिँ जब उहाँले निहाल्नुभयो तब भने चाहिँ उहाँको हौसलै ठाउँ नै चल्यो। उहाँले त त्यस ठाउँमा न जनावर न मान्छे, एउटा कालो आकृति जस्तो जसको चाहिँ लामो लामो कपाल थियो, त्यो चाहिँ त्यहाँनिर उहाँले चाहिँ प्रायः जसो त्यो कुनामा चाहिँ फोहोर फ्याँक्नुहुन्थ्यो र त्यही फोहोर फ्याँक्ने कुनामा त कसैले केही लुसेर खाएको जस्तो क्या, जनावरले खाने बेलामा आवाज आउँछ नि, प्रायः जसो कुकुरहरूले खाने बेला छ्याप्लाक छ्याप्लाक गरेर जस्तो आवाज आउने हो, त्यस्तो आवाज पो त्यहाँ देख्नुभयो। त्यसरी आफ्नो कोठामा कसैले स्याप्राक स्याप्राक गरेर केही खाएको जस्तो होइन, कुनै जनावरले केही चिज खाएको जस्तो आवाज सुनेपछि भने चाहिँ उहाँलाई त एकछिन त अचम्म लाग्यो। उहाँ झट्ट होइन बिउजेर यसो हेर्दा अब त्यहाँ त अजङ्गको चिज, न मान्छे न कुकुर, कपाल पनि लामो लामो छ, के हो के हो छुट्याउन सकिरहनु भएको थिएन। तर त्यो चिजले चाहिँ भने चाहिँ त्यहाँनिर कुना बसेर केही खाएको जस्तो पो उहाँलाई लाग्यो। उहाँलाई त एकछिन अचम्म लाग्यो। जुन दृश्य उहाँले देखिरहनु भएको छ त्यो दृश्य न सपना हो न विपना हो। उहाँले के देखिरहनु भएको छ भन्ने एकछिन आफूलाई चाहिँ उहाँले अनुमान नै लाउन चाहिँ सक्नु भएन। त्यसपछि भने चाहिँ उहाँले चाहिँ बिस्तारै अब आफ्नो त्यो कोठामा रहेको होइन पर्दाको साइडबाट निस्किएको एउटा किरण होइन, जुन चाहिँ अब बाहिरपट्टिको बत्तीको उज्यालोभित्र परिरहेको थियो, त्यही उज्यालोले गर्दा चाहिँ उहाँले चाहिँ अलिकति बिस्तारै आफ्नो कोठालाई चाहिँ प्रष्ट देख्दै जानुहुन्थ्यो। त्यति नै खेर उहाँ हतनपत्त उठेर आफ्नो कोठाको बत्ती बालिहाल्नुभयो। आफ्नो कोठाको बत्ती बालिसकेपछि भने चाहिँ त्यहाँ त्यो आकृति चाहिँ थिएन र त्यो आवाज पनि त्यहाँबाट गायब भइसकेको थियो। उहाँले अघि जुन ठाउँमा त्यो कसैले केही खाएको जस्तो देखिरहनु भएको थियो त्यो ठाउँमा निहाल्दा भने चाहिँ उहाँले चाहिँ प्रायः जसो त्यो ठाउँमा चाहिँ होइन आफ्नो खाएको कुराहरू चाहिँ फ्याँक्ने, फोहोरहरू फ्याँक्ने गर्नुहुन्थ्यो। तर उहाँले राति सुत्नुभन्दा अगाडि खाएर त्यही ठाउँमा फ्याँकेको डस्टबिनमा त्यो चिज त अहिले कसैले बाहिर निकालेर बाहिर त त्यो होइन मासुका हड्डीहरू छरपष्ट गरेर राखिएको पो देख्नुभयो। अब भने चाहिँ उहाँको सातो गयो, यो चिज चाहिँ अघि होस् नहोस् त्यो आकृतिले चाहिँ पक्कै पनि यही हड्डीहरू चाहिँ खान आएको रहेछ भन्ने कुरो चाहिँ उहाँलाई थाहा भयो। त्यो थाहा पाइसकेपछि उहाँलाई त बडो डर लाग्यो र उहाँ त एक्कासी उहाँको आङ नै श्रिङ्ग भएर आयो। जुन घटना उहाँलाई बानेश्वरमा घटिएको थियो त्यो घटना उहाँले आज हामीलाई लेखेर पठाउनु भएको छ। अशोकजी चाहिँ साँकुमा बस्दै आइरहनु भएको थियो एउटा घरमा र उहाँको काम भन्ने चाहिँ कोटेश्वरमा थियो। सधैँ उहाँ कोटेश्वरमा आउनको लागि चाहिँ विभिन्न अब गाडीहरूमा आउनुपर्ने होइन, अब त्यो गाडी भनेको बेला कहिले नपाउने समयमा उहाँ प्रायःजसो काममा आउनको लागि चाहिँ अब निकै अगाडि नै अब आउनुपर्ने होइन, अब त्यसरी लामो बाटो उहाँलाई अलिकति झन्झटिलो भइरहेको थियो। अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यतै कतै अब कोठासोठा मिलेदेखि चाहिँ काममा आउन जानलाई नै सहज हुन्थ्यो र अलिकति यो गाडी भाडा पनि बच्ने भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो होइन अब काम गरेकै ठाउँमा एकजना साथीलाई चाहिँ यता कतै कोठा छ भने चाहिँ यसो मलाई खोजिदेऊ होइन, अब मलाई त साँकुदेखि आउन जानलाई चाहिँ निकै नै गाह्रो भइरहेको छ, अब सधैँ यसरी त गाडीमा आवजात गर्नलाई चाहिँ अप्ठ्यारो भयो, यतातिर चाहिँ कोठा पाएँ भने चाहिँ अलिक सहज हुन्थ्यो भनेर चाहिँ उहाँले बताउनु भयो। त्यो भनिसकेपछि उहाँको साथीले चाहिँ के भन्नुभयो भने अब यहाँ अब कोठा पाउन चाहिँ अलिक मुस्किलै छ, अब तिमी यहाँ बस्छौ भने चाहिँ अब अहिले चाहिँ होइन, अब केही समयपछि चाहिँ मेरो दाइ भाउजू चाहिँ यहीँ बानेश्वरमा बस्नुहुन्छ, उहाँहरू त्यो घरमा बसेको लगभग 10 वर्ष जस्तै भयो। अहिले त मेरो दाइ भाउजूले त आफ्नै घर बनाउनु भएको छ, अब उहाँहरू त्यहाँबाट चाहिँ सर्ने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
अब उहाँहरू सरिसकेपछि त्यहाँ फेरि प्याक भइहाल्छ, अरू मान्छे आएर बसि नै हाल्छ। यदि तिमी बस्छौ भने चाहिँ म चाहिँ त्यहाँ दाइ भाउजूलाई कुरा राखिदिनेछु। दाइ भाउजूलाई कुरा राखिदिएपछि अब दाइ भाउजूले भनेपछि अब उहाँ घरबेटीहरूले नमान्ने कुरो पनि होइन, अब त्यहाँ राम्रो पनि छ, अब ग्राउन्ड फ्लोरमा दुईवटा कोठा भएको झट्ट होइन, सबै अब पानी सानीको पनि राम्रो व्यवस्था छ, म एकचोटि चाहिँ भनी हेर्छु नि त के तिमी बस्छौ नै भनेर चाहिँ उहाँको साथीले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब के खोज्छस् कानो आएको भने जस्तै होइन, अब उहाँलाई त कोठै चाहिएको थियो। अब अलिक दिन त के छ र, अलिक दिन त आवजावत गरि नै हाल्छु, अलिक दिनपछि चाहिँ म बस्छु नि त भन नि त भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको साथीले पनि त्यहाँनिर उहाँको दाइ भाउजूलाई चाहिँ भनिदिनु भएछ। दाइ भाउजूलाई भनिदिइसकेपछि दाइ भाउजूले पनि उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ अब सुनिसकेपछि ल हुन्छ नि त, हामी गएपछि हामी खबर गरिदिउँला, यहाँ बस्नु थाले हुन्छ, हामी पनि भनिदिउँला, हाम्रै मान्छे आउँछ भनिदिन्छु नि त म भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि उहाँलाई चाहिँ अब एक किसिमको सहज पनि भयो। त्यसरी नै अब समय बित्दै जाँदाखेरि अब 15 दिन पनि यत्तिकै बितिहाल्यो। बितिसकेपछि भने चाहिँ अब उहाँको दाइ भाउजूहरू पनि सर्नु भइसकेको थियो र त्यो भइसकेपछि उहाँ र उहाँको साथी चाहिँ त्यो कोठामा चाहिँ आउनुभयो। एक पहिलोचोटि चाहिँ अब कोठा हेर्नको लागि आउनुभयो। कोठा निकै ठुल्ठुलो र उज्यालो थियो र कोठासँगै जोडिएको अर्को एउटा कोठा जहाँ चाहिँ भान्सा कोठा र अर्को चाहिँ बेडरुम होइन, सँगै जोडिएको कोठा थियो र त्यो एकदम ठुलो कोठा होइन। अनि उहाँलाई चाहिँ अब त्यो कोठा अब राम्रो पनि लाग्यो र त्यति दामको, जति दाममा चाहिँ उहाँ अहिले साँखुमा बस्दै हुन्थ्यो त्यही दामको चाहिँ अब कोठा अब नजिकै ठाउँमा पाइसकेपछि त झनै मजा हुने भयो। त्यो भइसकेपछि उहाँले चाहिँ अब केही बैना त्यो घरमा गएर बैना दिएर चाहिँ अब म भोलितिर चाहिँ मेरो सामानहरू ल्याउँछु र भोलिदेखि चाहिँ म यहाँ बस्न थाल्छु भनेर चाहिँ खबर गर्नुभयो। त्यो भनिसकेपछि त्यसको भोलिपल्ट चाहिँ उहाँले चाहिँ आफ्नो त्यो सामानहरू चाहिँ लिएर आएर त्यो घरमा चाहिँ सर्नुभयो। त्यो घरमा सरिसकेपछि अब त्यो त्यहाँ त्यो घरको अब वातावरण अब काम गर्न जान आउन पनि उहाँलाई निकै नै सहज हुने भयो। अब त गाडी भाडा नै उहाँको बच्यो, किनकि अब उहाँलाई चाहिँ अब गाडी भाडा बच्नु भनेको उहाँलाई त अब त्यो पैसाले त केही अब उहाँले डेली होइन अब तरकारी खाने तरकारीहरू चाहिँ किन्न पाउनु हुने भयो भन्ने चाहिँ एउटा लाग्यो र उहाँलाई चाहिँ त्यो एउटा राम्रो पनि लाग्यो। त्यो घरमा उहाँ बाहेक अरू कुनै कोही मान्छे बस्दैनथे होइन, सिवाय अब घरपेटीहरू चाहिँ माथिल्लो तल्लामा बस्नुहुन्थ्यो। उहाँको चाहिँ अब उहाँ चाहिँ अब त्यो ग्राउन्ड फ्लोरको तलको दुईवटा कोठामा मात्र बस्ने गर्नुहुन्थ्यो। घरपेटी आमै चाहिँ अलिकति बुढाबुढी होइन, उहाँहरू चाहिँ प्रायः जसो तल झर्नु हुँदैन थियो, उहाँहरू माथि नै बसिरहने होइन। अनि उहाँको घरमा पनि मान्छेहरू चाहिँ अब विभिन्न अब कहिले अब मान्छेहरू चाहिँ राख्नुभएको थियो काम गर्नुको लागि। जहिले पनि त्यहाँनिर चाहिँ एउटा दिदी बिहानै आउने, कामसाम गर्ने, दिनभरि गर्ने, बेलुका खानासाना पकाएर चाहिँ उहाँ चाहिँ जाने गर्नुहुन्थ्यो। र उहाँलाई चाहिँ त्यो घरको चाहिँ अब बेलुका भएपछि उहाँ चाहिँ अब कहिलेकाहीँ चाहिँ अब ढिला हुने, साथीभाइकहाँ कहिले यताउता कामले पनि कहिलेकाहीँ ढिला हुने भएको भएर घरपेटीले चाहिँ घरको मेन गेट लाउने जिम्मा चाहिँ उहाँलाई दिनुभएको थियो होइन। अब उहाँहरूको अब छोराछोरी पनि विदेश भएको भएर अब बुढाबुढी होइन तल ओर्लिन चढ्नलाई अब अलिकति असहज हुने भएको भएर उहाँले चाहिँ घरपेटीले चाहिँ उहाँलाई के भनिदिनु भएको थियो भने अब बेलुका अब भाइ नै हो तल बस्ने, अब आउनु जाने नि तिमी नै हो धेरै, अब हामी त्यति हिँड्दैनौँ कतै जाँदैनौँ, अब गएको खण्डमा हामी त तिमीलाई भनिहाल्छौँ, तिमीले चाहिँ सधैँ यो ढोका चाहिँ लाउने गर्नु है, अब यो ढोका यसरी लाउनु, यहाँनिर चाहिँ तालचा यसरी अड्काइदिनु, अब फेरि अब चोरको पनि बिकबिकी छ होइन, अब यसो हुन्छ अलिकति चाहिँ ख्याल गर्नु भनेर चाहिँ उहाँलाई जिम्मा गर्नु दिनुभयो। र यसरी नै समय चाहिँ उहाँहरूको चाहिँ बित्दै थियो। राति उहाँ आउने, काम गरेर आउने होइन, अब कोठामा अब त्यही ढोकासोका लाउने बस्ने उहाँकै अब जिम्मा नै भइसकेको थियो। तर उहाँको एउटा चाहिँ अचम्मको बानी थियो। उहाँलाई चाहिँ अब जहिले पनि खाना खाँदा चाहिँ मासु चाहिँ हुनै पर्ने होइन, एक दुई चोक्टा भए पनि हुनै पर्ने, मासु चाहिँ सधैँ खाइरहनु पर्ने। अब साँखु बसेदेखि चाहिँ अब त्यहाँबाट सरेदेखि त उहाँको गाडी भाडा नै जोगियो। अब झन् उहाँलाई चाहिँ त्यही अब पैसाले चाहिँ दिनरात अब मासु खान पनि पुग्ने भयो। त्यसरी नै उहाँ चाहिँ अब दिनकै अब मासु खाने होइन, कोठामा चाहिँ अब मासु भात खाने, अनि त्यसपछि अब रहल पहल भएको कुराहरू त्यहीँ नजिक आफ्नै कोठामा चाहिँ अब डस्टबिनमा राख्ने गर्नुहुन्थ्यो। यसरी नै बित्दै थियो। बित्दै जाँदाखेरि चाहिँ एक दिन उहाँ राति सुतिरहेको बेलामा त उहाँको कोठामा त कसैले खसरक खसरक गरेर केही चलाए जस्तो पो आवाज उहाँले सुन्नुभयो। उहाँलाई बडो अचम्म लाग्यो, कोठामा त मुसा सुसा पो आयो कि क्या जस्तो पनि लाग्यो, किनकि अब ग्राउन्ड फ्लोरमा पनि बस्ने होइन, अब बाहिर अलिकति अब त्यो अब बाहिरपट्टि अब त्यो बारी जस्तो पनि भएको, त्यो भएको भएर सायद अब मुसा सुसा पनि आउन सक्छ जस्तो पनि लाग्यो र उहाँलाई चाहिँ अब खस्रा खस्रा गरेपछि अब निन्द्रा बिथलिने भइहाल्यो। उहाँ उठेर जब उहाँले बत्ती बाल्नुभयो, बत्ती बाल्ने बेलामा पनि त्यो डस्टबिनबाट भन्ने चाहिँ खस्रक खस्रक गर्ने चाहिँ आवाज चाहिँ आइरहेको थियो। उहाँ चाहिँ हतनपत्त गएर चाहिँ त्यो डस्टबिनमा यसरी निहाल्नु भयो र अनि के रहेछ भनेर त्यो अब फ्याँकिरहेको फोहोरको एउटा झोला यसरी टिपेर यसो माथि मात्र के उचाल्नु भएको थियो। त्यहाँ त त्यो मासु फालेको भएर होला होइन, एक त गर्मीको कारणले गर्दा पनि होला, पुरै औँसो किरा चाहिँ लाएर स्याउ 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 पो भइरहेको रहेछ। त्यो देख्ने बित्तिकै एकछिन त उहाँ त लौ न के हो भनेर यसरी आफ्नो हातबाट चाहिँ त्यो झोलालाई चाहिँ स्वाट्ट छोडिदिनु भयो। उहाँले त्यो झोला छोड्ने बित्तिकै त्यो झोला भुइँमा झरिसकेपछि त्यो औँसे किराहरू त्यो अब फोहोरहरू त छरपष्ट भए त्यहाँ। त्यो छरपष्ट कोठामा त्यस्तो भइसकेपछि उहाँलाई त एकछिन त ओहो मैले त यो यहीँ कुनामा फालेको, फेरि अब उहाँ बिहान उठेर काममा जाने, अब बिहान उठेर काममा जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ फोहोर फ्याँक्ने समयमा चाहिँ अब फ्याँक्न पाउनु हुँदैन थियो। अब कतिखेर फोहोर लिन आउँथ्यो, अब छुट्टी भएको बेलामा प्रायः जसो फोहोर चाहिँ लिनै नआउने भएको भएर अब कतिखेर फोहोर लिन आउने फ्याल्ने उहाँलाई त्यो समयको अलिकति अन्दाजै भएन। त्यही भएर उहाँले चाहिँ फोहोर जति आफ्नै कोठामा नै थुपारेर, तर गर्मीको महिना भएर होला अब एकै ठाउँमा त्यो मासु सासु फालिसकेपछि अब त्यो चाँडो कुहिने चिजहरू त्यो नजिक फालिसकेपछि त्यहाँ त औँसो किरा लाग्ने त अब हुने नै भइगयो। अब उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि ओहो यो चिज त यहाँ फ्याल्नु भएन, कोठामै राखिरहने हो भने त भोलि त यो के अरे फैलिएर यो गनाएर विभिन्न अरू रोगहरू पनि लाग्छ भनेर उहाँले चाहिँ हतनपत्त त्यो अब मासुमा लागेको त्यो मासुहरूको हड्डीहरूमा लागेको किराहरूको झोला चाहिँ बोकेर उहाँले सर्लक्क बाहिर जानुभयो। आफ्नो घरदेखि त्यो बाहिर गइसकेपछि त्यहाँनिर चाहिँ ढोकानिर साइडमा भने चाहिँ त्यहाँनिर अब बारी जस्तो नै थियो, त्यहाँ निकै नै झारहरू चाहिँ उम्रिरहेका थिए। उहाँले चाहिँ के विचार गर्नुभयो, यो हड्डीहरूलाई यो मासुहरूलाई चाहिँ बरु यतैनिर फ्याँकिदिनु पर्यो, यहाँ फ्याँकिदियो भने चाहिँ अब यसो अब भोलि बेलुकातिर भयो भने अब बिरालो सिरालोले खाला, अब बिहानतिर भयो भने अब यो कौवा सौवाले त अब लिएर गइहाल्छ नि, यो त के नै हुन्छ र यहीँनिर फालिदिनु पर्ला भनेर उहाँले त्यो हड्डीहरू त्यहाँ फ्याँकिदिनु भयो। त्यो त्यहाँ फ्याँकिसकेपछि उहाँले चाहिँ त्यो त्यहीँ फ्याँकिदिनु भयो र त्यो झोलालाई चाहिँ अब यता पखाल पुखाल पारेर फेरि भित्र ल्याउनु भयो। अनि अघि अब कोठामा छरपष्ट भएका अरू फोहोरहरूलाई चाहिँ उहाँले बढाल कुराल गरेर चाहिँ एउटा झोलामा चाहिँ हाल्नुभयो। त्यसलाई हालिसकेपछि अब कुहिने चिज गनाउने चिजहरूलाई चाहिँ उहाँले चाहिँ बाहिर गएर फ्याल्ने, बाँकी अरू कुराहरू नकुहिने प्लास्टिक यस्ता अरू अरू कागजपत्रहरू चिजहरू चाहिँ फोहोरहरूलाई चाहिँ त्यसलाई चाहिँ एउटा झोलामा हाल्ने गर्नुभयो र कोठामा त्यो सफा गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब फेरि हैजा सैजा नलागोस्, फोहोर सोहोरहरू नहोस् भनेपछि उहाँले अलिअलि फिनेल पनि त्यहाँनिर हालेर चाहिँ सफा गर्नुभयो। समय यसरी नै बितिरहेको थियो। उहाँ चाहिँ अब काममा जाने आउने होइन, अब दिनको अब अलिकति सोकिङ मान्छे, मासु दिनको खाइरहनु पर्ने मान्छे, अब त्यसरी नै खानासाना खाने, मासुका हड्डीहरू भएपछि चाहिँ लगेर त्यही ढोकाको कुनाको त्यो झ्याङतिर लगेर सट्ट फ्याँक्ने चाहिँ गर्नुहुन्थ्यो। त्यसरी नै उहाँ चाहिँ अब एक दिन अब आफ्नो काममा बिहान होइन जानुभयो। दिनभरि अब आफ्नो साथीभाइसँग अब काममा मस्त अब बिजी भइहालिन्छ, काम गर्नुभयो र साँझ भएपछि चाहिँ अब त्यस दिन चाहिँ अब साथीभाइलाई भेट्दा ओर्दाखेरि घर फर्किँदा चाहिँ उहाँलाई चाहिँ अलि आउनलाई चाहिँ अलिकति अबेर भयो। अलिकति अबेर भयो समय, त्यही भएर उहाँ अब घर आउनुभयो। घर आइसकेपछि अब घरमा चाहिँ ढोका लाउने जिम्मा पनि उहाँकै थियो होइन। अब उहाँलाई चाहिँ अब ओहो आज त अलिक अबेरै भयो, अब गएर चाहिँ घरमा गएर ड्याङडुङ खानासाना बनाएर खाएर चाहिँ ट्याक्क ढ्याकढुक लाएर ढोकासोका लाएर सुत्नुपर्छ भनेर उहाँ चाहिँ अब जानुभयो होइन। आफ्नो घर पुग्नु, घर पुगेर भित्र मात्र के छिर्नु भएको थियो, त्यो भित्र छिर्ने बित्तिकै त्यो ढोकाकै साइडमा जहाँ चाहिँ उहाँले त्यो हड्डीहरू फ्याँक्नुहुन्थ्यो त्यो ठाउँमा भने चाहिँ कोही एउटा मान्छेले चाहिँ पुरा होइन लामो कपाल भएको मान्छेले चाहिँ अब कालो आकृति झ्याप्प चिन्नु भएन होइन। अब अँध्यारै थियो रातिको समय, उहाँले चाहिँ ठ्याक्क अब मान्छे जस्तो लाग्यो, अब मान्छेले चाहिँ त्यहाँ केही त्यो अब हड्डी सड्डी टिपेको जस्तो पो लाग्यो। उहाँलाई चाहिँ एकछिन चाहिँ अचम्म लाग्यो, यो मान्छे पक्कै पनि घरपेटीको मान्छे हुनुपर्छ।
त्यो सफा गर्न आउने दिदी होला जस्तो लाग्यो होइन। अनि उहाँले चाहिँ अब त्यो सायद त्यहाँनिर मैले हड्डी सड्डी फ्याँक्थेँ, अब घरबेटीले कराएर पो सफा सफा गर्न लगाएको होला यसलाई भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्यो। त्यो लागिसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यो अब केही कुरा वास्ता त गर्नु भएन, तर उहाँ भित्र जाने बेलामा चाहिँ उहाँलाई चाहिँ के लाग्यो भने, ए दिदी तपाईँ बाहिर के अरे अब यहाँबाट जाने बेला चाहिँ मलाई यसो भन्नु है, फेरि बेलुका मैले ढोका लाउनुपर्छ, फेरि भन्नु भएन भने बिर्सेला मैले पनि है, भन्नु तपाईँ जाने बेला चाहिँ मलाई भन्नु होला भनेर चाहिँ उहाँ सिधै आफ्नो कोठातर्फ लाग्नुभयो। कोठामा जानुभयो। सधैँ चाहिँ आफ्नो कोठामा गइसकेपछि अब आफ्नो हातखुट्टा धोइवरी होइन, सरसफाइ गरेर अब सधैँ चाहिँ अब आज पनि चट्ट आज नै यस्तो मिठो तरिकाले आज फ्राइड गरेर खाने हो मासु भनेर चट्ट फ्राइड गर्नतिर लाग्नुभयो। यता दाल तरकारी भातहरू बनाउनु सुरु गर्नुभयो। त्यतिखेरसम्म चाहिँ उहाँको चाहिँ एउटा बानी होइन, त्यो पकाउनु जेलसम्म चाहिँ उहाँ चाहिँ गीतहरू गानाहरू बजाएर चाहिँ सुन्दै होइन, मस्त अब त्यो अब मुड स्विङ नहोस्, अब मुड चेन्ज हुन्छ नि कसैलाई, अब के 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 अब पकाउँदै गर्दाखेरि अब यत्तिकै पकाउनु मन नलाग्ने, गीत सित बजायो भने अलिकति मजा पनि आउने भएको भएर त्यसरी दिनकै त्यसरी नै गीत बजाउँदै खानासाना पकाउने गर्नुहुन्थ्यो। खानासाना खानुभयो। खानासाना खाइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ अब त्यो जुन उहाँको त्यो अब खाएर बचेको कुरेको त्यो मासुका त्यो कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर अब सधैँ चाहिँ अब त्यो बाहिर चाहिँ उहाँ चाहिँ फ्याँक्न जानुहुन्थ्यो। त्यसरी नै अब खानपिन गर्नुभयो अनि बाहिर जानुभयो। बाहिर गइसकेपछि चाहिँ उहाँले चाहिँ जुन ठाउँमा चाहिँ त्यहाँनिर जहिले पनि हड्डीहरू फ्याँक्नुहुन्थ्यो त्यहाँ भने चाहिँ अहिले पुरै सफा गरिएको थियो क्या, त्यहाँ एउटा पनि हड्डीहरू थिएन। त्यो देखिसकेपछि उहाँले चाहिँ ओहो घरपेटीले चाहिँ सफाइ गर्न लाएर रहेछन् है, मैले राखेर अब चाहे आजको हड्डी हो, आज चाहिँ एक दिन यहीँ फ्याँकिदिन्छु होइन, भोलिदेखिको अब सवाल लाएर भोलिदेखि चाहिँ यसरी फ्याँक्न बुढाले अब फेरि भनेनन्, अब फेरि यहाँनिर अब बाहिर ल्याइसकेँ भनेर उहाँले चाहिँ त्यो हड्डीहरूलाई फेरि त्यहीँ फ्याँकिदिनु भयो। त्यो त्यहाँ फ्याँकिसकेपछि उहाँ जब फेरि आफ्नो कोठातिर आउँदै हुनुहुन्थ्यो त्यतिखेर भने चाहिँ त्यो ढोका त खुल्लै पो छ। उहाँलाई बडो रिस उठ्यो, कस्तो खालके आइमे रहेछ, ढोका लाएर जाने के अरे यहाँबाट जाने बेलामा यसो ढोका लाउनलाई मलाई खबर गर्नु, म ल्याइदिन्छु भनेको त नभनी ढोका झन् ह्वाङ्ग पारेरै गइछ यो मान्छे, यसलाई चाहिँ अब भोलि चाहिँ यसो खबर गर्नु पर्ला, यसो भन्नु पर्ला भन्ने चाहिँ लाग्यो। तर पनि उहाँले अब अलिकति रिस त उठ्यो, किनकि अलिक सम्झाएको भए हुन्थ्यो, यहाँ ढोका खुल्लै छ अब होइन, अब एक्लै फेरि उहाँ तल ग्राउन्ड फ्लोरमा उहाँ मात्र बस्ने, माथि एकचोटि घर भेटे, अब बिचमा अरूहरू कोही पनि बस्नु हुँदैन थियो। अब त्यो भइसकेपछि उहाँले चाहिँ अब ढोकासोका ड्यामडुम लाउनु भयो होइन, अब त्यसरी आफ्नो ताल्चा साल्चा अड्काइदिएर अनि उहाँ चाहिँ आफ्नो कोठातर्फै लाग्नुभयो। कोठातर्फ लागिसकेपछि उहाँ चाहिँ अब टक्क आफ्नो कोठामा चट्ट होइन, अब आफ्नो कामसाम सकिसकेपछि सरसफाइ गरेर मस्त उहाँ चाहिँ पल्टिनु भयो र राति सुत्दै हुनुहुन्थ्यो। अब यति कुराहरू खेलाउँदै गर्दाखेरि उहाँ सुत्दै गर्दाखेरि राति एक्कासी कुकुरहरू जोड जोडले भुक्यो है। बाहिर कुकुर जोड जोडले भुकिसकेपछि उहाँलाई के लाग्यो, होइन यति राति सधैँ अब कुकुरहरू त सधैँ भुक्छन्, तर त्यस दिन चाहिँ कुकुरले पुरै कसैलाई झम्टिएको जस्तो खौला जस्तो गरेर न्यार न्यार गरेर भुकेको भुकेको गरेर उहाँलाई चाहिँ बडो अब उठेर हेर्न मन लाग्यो होइन, न चोर चोर पो आयो कि जस्तो पनि लाग्यो र उहाँ चाहिँ यसरी उठ्ने कोसिस गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर त उहाँलाई त जोडले कसैले थिचेको जस्तो पो अनुभव भयो। उहाँको छातीमा कोही बसेर उहाँलाई एकदम न्याकेको छ जस्तो पो उहाँलाई फिल भयो। उहाँलाई त ऐठन हुन पुग्यो। उहाँले हात चलाउन खोज्नुहुन्छ, हात चलाउन सक्नुहुन्न, खुट्टा चलाउन खोज्नुहुन्छ, खुट्टा चलाउन सक्नुहुन्न। छातीमा कसैले घुँडाले थिचेको जस्तो हेभी चिज उहाँको छातीमा बसेको जस्तो छ। उहाँलाई चाहिँ अब उहाँले आँखा पनि खोल्न सक्नु भएको छैन, कानले मात्र सुनिरहनु भएको छ, बाहिर जोड जोडले कुकुरले भुकिरहेछन्, जिउमा कोही आएर चढेर न्याकेको जस्तो भइरहेछ। उहाँ हस्याङ पस्याङ हुनुभएपछि उहाँ त के अरे अब उहाँलाई त पुरा ऐठन भइरहेछ, उहाँ त अब होसमा आउन सक्नुहुन्न। जसो तसो बल गरेर उहाँ चाहिँ होइन आफूलाई चलाउनु कोसिस गर्नु, बल्ल तल्ल उहाँ चरक्क उठ्नुभयो। उहाँ त अब उठ्दाखेरि पसिनै पसिना हुनुभयो। उहाँ त्यसरी पसिनै पसिना भएपछि बल्ल तल्ल त्यो थिचिएको जिउ पनि अलिकति एक किसिमको अब उहाँलाई हल्कापन भयो। कुकुर बाहिर चाहिँ त्यसरी नै जोड जोडले चाहिँ कराइरहेको थियो। उहाँ झ्यालबाट यसरी के हेर्न मात्र आँट्नु भएको थियो, उहाँले झ्यालनिर कोही आकृति जुन चाहिँ अघि उहाँले ढोकानेरि चाहिँ उभिएर बसिरहेको त्यो अब माथिको काम गर्न आउने दिदी होला भन्नु भएको थियो, त्यही दिदी जस्तै होइन। अब त्यो आकृति चाहिँ उहाँको झ्यालको चाहिँ पर्दा अलिकति खुलिएको भएर उहाँले चाहिँ त्यस साइडमा चाहिँ देख्नुभयो, कोही त्यो मान्छे चाहिँ उहाँको झ्यालतिरबाट चाहिँ पछाडितिर, घरको पछाडितिर चाहिँ गए जस्तो पो उहाँले देख्नुभयो। उहाँलाई बडो अचम्म लाग्यो, किनकि अघि त दिदी त्यहाँ सफा गरेर अघि नै बाहिर गएको जस्तो लागेको थियो, तर अहिले चाहिँ यहाँनिर को आइरहेछ, स्वाट्टै यता गयो, त्यसको पनि लामो लामो कपाल छ। फेरि उहाँलाई एक हिसाबले चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि यो अरू कोही नभएर चोर चाहिँ हुनुपर्छ है, चोर सोर पो आयो कि होइन। अब फेरि माथि बुढाबुढी मात्रै छन्, अब अलिकति हट्टाकट्टा यङ भने उहाँ मात्रै, अब चोर छिर्या छ भित्र, फेरि हात हतियार पनि बोकेर हिँड्न सक्छन् चोरहरू होइन। फेरि गएर चोर भन्ने बित्तिकै पहिल्यै आक्रमण गऱ्यो भने त आफैलाई घाइते बनाइदिएला भन्ने डर पनि छ उहाँलाई। त्यसपछि उहाँले एउटा के विचार गर्नुभयो भने त्यो चोर यो साइडबाट गएको छ घरको, म अर्को साइडबाट चाहिँ यसलाई पछ्याउँछु बिस्तारै, चोर रहेछ भने त्यसलाई ड्याममै टाउकोमा हानिदिन्छु एउटा लौरोले चाहिँ भनेर उहाँले चाहिँ अब त्यहाँनिर भित्र भएको एउटा चाहिँ अलिकति मोटो लौरो चाहिँ त्यहाँनिर भित्र पहिल्यैदेखि नै हुन्थ्यो, त्यो लौरो बोकेर चाहिँ उहाँ चाहिँ बाहिर बिस्तारै कसैले थाहा नपाउने गरी बाहिर निस्किनु भयो। बाहिर निस्किसकेपछि उहाँले चाहिँ बिस्तारै अर्को साइडबाट चाहिँ पछाडिको बाटो हुँदै त्यहाँनिर कोही चोर सोर आछ कि भन्दै अब होइन हेर्दै बिस्तारै वरिपरि हेर्दै जानुभयो। तर उहाँ एक राउन्ड घुम्नुभयो त्यो घरको, तर कतै पनि कोही पनि देख्नु भएन। बकैदा मान्छे नै देखेको होइन, लामो कपाल भएको मान्छे, फेरि यसरी स्वाट्ट पछाडि गए जस्तो पनि देख्नु भएको छ, कालो कालो आकृति देख्नु भएको छ। कता गयो त, न माथि माथि पो चढ्यो कि पर्खाल सर्खाल चढेर माथि पो गयो कि भनेर उहाँले माथितिर पनि निहाल्नुभयो घरको, तर कतै पनि कोही पनि देख्नु भएन। बडो अचम्म लाग्यो उहाँलाई, होइन को हुनसक्छ यो। अनि उहाँलाई चाहिँ फेरि एउटा के शङ्का लाग्यो भन्दाखेरि अघि बाहिर जाने बेलामा पनि सफा गरिरहेको त्यो दिदी थियो माथि घरपेटीकोमा चाहिँ अब सफा गर्नलाई मान्छे आइरहने, त्यही नै हुनुपर्छ, होस् नहोस् त्यही होला, भोलि एकचोटि चाहिँ म घरपेटीसँग चाहिँ कुरा गर्छु के हो यो होइन, यसरी चाहिँ अब चोर्ने दाउ पो गरेका छन् कि बुढाबुढी भएर अलिकति अब हुन्छ नि मान्छेहरूको नियत खराब भएपछि जे पनि गरिदिने हो त्यस्तै पो हो कि भन्ने पनि लाग्यो। र उहाँले एकचोटि वरिपरि घर निहालिसकेपछि आफ्नो घरको ढोका पनि हेर्नुभयो, त्यहाँ जसो त उहाँले अघि अगाडि तालचा लाएर जानुभएको थियो त्यस्तै थियो यथावत, अरू केही पनि त्यहाँनिर भएको थिएन। उहाँ फेरि आफ्नो कोठामा आउनुभयो। कोठामा आइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब झ्याप्प अब जाने बित्तिकै निन्द्रा लागेन, उहाँले आफ्नो कोठाको बत्ती बाल्ने नै बस्नुभयो र उहाँले बिस्तारै मधुरो धुनमा चाहिँ गीत बजाइ नै रहनुभयो। यदि चोर सोर आएकै रहेछ हो नै रहेछ भने पनि त्यसलाई के लागोस् भन्दाखेरि सायद मान्छे राति अहिलेसम्म पनि सुतिरहेको छैन, म चाहिँ अलिकति चाहिँ अलर्ट भएर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ भयो र उहाँ चाहिँ रातिको 1-2 घन्टा त त्यत्तिकै नै उहाँ चाहिँ अब त्यसरी नै बस्नुभयो। फेरि पनि त्यो मान्छे आउँछ कि भनेर अलिकति होइन बेला बेला झ्यालबाट पर्दा के अरे हटाउँदै च्याउँदै होइन न पछाडितिर छ कि भनेर त्यसरी अब दुईतिरकै अब पर्दाहरू खोल्दै हेर्दै गर्नुहुन्थ्यो, च्याउनुहुन्थ्यो। तर त्यतिखेरसम्म भने चाहिँ कोही पनि आएन र त्यस्तो केही पनि भएन। त्यस दिन त्यत्तिकै उहाँनिर त्यसो गर्दा गर्दा कतिखेर उहाँ निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। जब भोलिपल्ट भयो, भोलिपल्ट भइसकेपछि चाहिँ उहाँले चाहिँ अब माथि गएर अब यसो घरपेटीलाई भेट्नु पर्यो, हिजो राति फेरि यस्तो यस्तो देखाएको थिएँ भनेर पनि भनिदिनु पर्यो। अनि अब फेरि ढोकासोका लाउने पनि आफ्नै जिम्मा भरे फेरि ढोका लाएन तैँले गर्दा हाम्रो घरमा चोरी भयो, यो भयो त्यो भयो भन्ला भन्ने चाहिँ उहाँलाई चाहिँ बडो चाहिँ चिन्ता परिरहेको थियो। त्यही भएर उहाँ चाहिँ बिहानै अब माथितिर आफ्नो घरबेटीकोतिर चाहिँ जानुभयो। माथि गइसकेपछि घरबेटी बाले पनि के हो बाबु आज त बिहानै आयो त केही काम परेको थियो कि भनेर चाहिँ घरबेटीले भन्नु, त्यस्तो होइन घरबेटी बालाई यसो भाडा दिउँ भनेर आएको नि भनेर भन्नुभयो। र उहाँले चाहिँ अब भाडा चाहिँ घरबेटीलाई दिनुभयो। अनि घरबेटी बाले नि यसपालि त बडो अचम्म गऱ्यौ त भाइ, पहिल्यै आएर दियौ होइन, आज त 20 गते मात्र भइरहेछ, 20 गतेकै दिन ल्याएर दियौ त भाडा, के हो भनेर चाहिँ सोध्नुभयो। उहाँले चाहिँ अब होइन बा, अब कहिलेकाहीँ अब चाँडो हुन्छ, कहिलेकाहीँ ढिला पनि हुनसक्छ, अब मसँग अहिले पैसा भएको थियो र भएको बेलामा यसो घरबेटी बालाई दिउँ भनेर आएको नि भनेर चाहिँ भन्नुभयो। घरबेटी बाले आउनु त एकछिन गफगाफ गरौँ तपाईँ पनि भनेर चाहिँ उहाँले चाहिँ भित्र चाहिँ बोलाउनु भयो। भित्र जानुभयो। भित्र गइसकेपछि चाहिँ त्यो काम गर्ने दिदी त्यतै नै काम गरिरहनु भएको थियो। उहाँलाई चाहिँ त्यो काम गर्ने दिदीलाई चाहिँ अब घरबेटी बाले चाहिँ ल यो बाबुलाई चाहिँ एउटा चिया बनाइदेऊ नि त भनेर अह्राउनु भयो र उहाँ चाहिँ काम गर्ने दिदी चाहिँ त्यहाँ चाहिँ अब भित्र गएर चाहिँ चिया बनाउनुतर्फ लाग्नुभयो। उहाँ भित्र चिया बनाउन लाग्दै गर्दाखेरि चाहिँ उहाँले घरबेटीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् घरबेटी बा, हिजो राति म आएको थिएँ, हिजो राति म आउने बेलामा यो दिदी चाहिँ तलपट्टि यसरी सरसफाइ गरिरहनु भएको देखाएको थिएँ। पछि मैले फेरि ढोका लाउनलाई चाहिँ सम्झाउनु है भनेको नभनी जान्नुभएछ। फेरि राति अनि मैले आफै ढोका सोका लाएँ ओरे, फेरि बेलुका त फेरि यसरी यसरी आएको देखेँ मैले। राति जोरले कुकुर भुकेको थियो, म उठेर यो दिदी यसो आएको चाहिँ मैले देखेँ होइन, माथितिर हेरिरहेको जस्तो लागेको थियो। मैले त यसो विचार गर्नु है, चोर्ने सोर्ने दाउ पो हो कि, मलाई त बडो ऊ लागेको भएर मैले त तपाईँलाई यो पनि सम्झाइदिउँ भनेर आएको भनेर चाहिँ भन्नुभयो। त्यो सुनिसकेपछि त घरबेटी बाले त के भन्नुभयो भने, कहाँ बाबु यो नानीलाई शङ्का गरेर, यो नानी त यहाँ आएर काम गरेकै भइसक्यो 7-8 वर्ष होइन, अहिलेसम्म सियो धरी यो नानीले यत्तिकै लिएर गएको छैन, यहाँबाट हामीलाई केही नसोधी त उसले कहिले भने एकदम सोझो मान्छे हो। मेरो बुवाले चाहिँ मान्छे चाहिँ अब गाउँबाट खोजेर ल्याइदिनु भएको, उनीहरू अहिले यहाँनिर राम्ररी घरजम गरेर यतै बसाइ गरिरहेछन्, हाम्रोमा यत्रो वर्ष भइसक्यो यहीँ काम गर्छ, यहीँनिर सबै भइरहेछ। मलाई त एकदम विश्वास लाग्छ, त्यस्तो होइन बाबुलाई अरू नै कोही होला सायद, अब अलिकति ढोका सोकालाई चाहिँ ख्याल गर्नु नि, अब यस्तो मान्छे सान्छे आउनेछ भनेर। होइन अब बा, अब नियत कसको के हो र होइन, थाहा हुँदैन कुन बेला कसको नियत अब खराब हुन्छ। त्यही पनि मैले चाहिँ अब यसो सम्झाइदिनु पर्ने कर्तव्य, यसो भनिदिइहालेँ नि मै बस्छु, भोलिको दिनमा फेरि मलाई गाल नपरोस् भनेर पनि हो बा, अब मैले चाहिँ यसो यसो राति देखेको थिएँ त्यही भएर भन्नुभयो। ल ठिकै छ, त्यस्तो चिन्ता नगर्नु, तर अब तिमीले हिजो देख्यौ भन्यौ, तर यो नानी त अस्ति 4 दिनदेखि त छुट्टीमा आफ्नो घर जानुपर्ने काम भयो भनेर गएकी थिए, आज मात्रै पो आएकी त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त एकछिन त अक्क न बक्क हुनुभयो। त्यसपछि भित्रबाट त्यो दिदीले चिया ल्याउनु भयो र चिया पिउँदै बस्नुभयो। उहाँले चाहिँ अब आफ्नै सोचमा पर्नुभयो। अब घरबेटी बाले त्यो दिदी 3-4 दिनदेखि बाहिर गएको भन्नुभएको छ, तर हिजो राति चाहिँ लामो कपाल भएको मान्छे अरू को नै छ र त्यो घरमा होइन? घरबेटी आमालाई हो भनौँ भने अब घरबेटी आमा ठ्याक्कै चिनिन्थ्यो, अब त्यसरी कहिले तल ओर्लेर त्यस्तो गरेको पनि देखेको होइन। अरू भनेको त्यो दिदी आवत जावत गर्ने हो, अब त्यो घरमा अरू त्यो बाहेक अरू कोही आउँदैन थिए। उहाँ बडो अचम्म लाग्यो र उहाँले अब चिया सिया पिउनु भयो। चिया सिया पिइसकेपछि चाहिँ उहाँले बाले चाहिँ घरबेटी बाले ल है बा म चाहिँ अहिले चाहिँ गएँ, अब काममा पनि जानुपर्ने भनेर चाहिँ उहाँ माथिबाट तल ओर्लिनु भयो। तर तल ओर्लिसकेपछि अब आफ्नो खानपिन गरेर फेरि उहाँ चाहिँ आफ्नो कामतर्फ चाहिँ लाग्नुभयो। काममा लाग्नुभयो, कामसाम गर्नुभयो दिनभरि अब सधैँ होइन आफ्नो कामसाम गरिसकेपछि दिउँसो बेलुका अब फेरि आफ्नो घरमा चाहिँ अब होइन कोठामा चाहिँ फर्किनु भयो। फर्किँदै गर्दाखेरि बाटोमा अब मासु पसलमा गएर आज चाहिँ अलिकति अब आज चाहिँ खसीको मासु खाने हो भनेर चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ खसीको मासु किनेर लिएर चाहिँ आउनुभयो र घर आउनुभयो। घर आइसकेपछि चाहिँ अब होइन बडो अब सरसफाइ गरेर बडो मेहनतका साथ उहाँले चाहिँ ट्याकटुक अब पकाउन सुरु गर्नुभयो। पकाउन सुरु गर्नुभयो। पकाउन सुरु गरिसकेपछि अब उहाँले मजाले मस्त पेटभरि नि मजाले खानुभयो। खाइसकेपछि अब त्यही रहलपहल रहेका अब अलिअलिका त्यो मासुका हड्डीहरू होइन थोरै त थियो, त्यो उहाँले चाहिँ त्यो दिन चाहिँ त्यो हड्डीहरूलाई चाहिँ एउटा प्लेटमा चाहिँ होइन त्यो बचे रहल पहललाई चाहिँ एउटा प्लेटमा चाहिँ राख्नुभयो। र हिजो अब त्यहाँनिर अब सफा गरेको पनि देखेको उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब यो हड्डी अब आज चाहिँ बाहिर नफ्याँक्नु पर्ला, अलिक दिन यहीँ कोठामै राख्नु पर्ला, कोठामा यहीँनिर जम्मा पार्नु पर्ला, अब बिहान पनि यहीँ राखेको छु, अब आज होइन अलिक धेरै भएपछि चाहिँ लगेर चाहिँ अब बाटोसाटो कतैतिर लगेर चाहिँ फालिदिउँला भनेर चाहिँ उहाँले सोच्नुभयो र उहाँले चाहिँ त्यस दिन चाहिँ त्यो हड्डीहरूलाई चाहिँ त्यहीँनिर एउटा प्लेटमा राखेको त्यहीँनिर नै होइन त्यसरी नै छोडेर एउटा प्लास्टिकमा चाहिँ राखेर चाहिँ उहाँ चाहिँ त्यस रात चाहिँ सुत्नुभयो।
उहाँ राति सुतिरहनु भएको थियो। सुतिरहेको बेलामा चाहिँ अचानक उहाँको निन्द्रा बिथलियो। उहाँले त कसैले स्याप्राक स्याप्राक हैन, अब जस्तै कुकुरहरूले जनावरहरूले केही खान्छ नि त्यस्तो खालको आवाज के स्याप्राक स्याप्राक गरेर कसैले केही खस्रेको जस्तो केही गरेर स्याप्राक स्याप्राक गरेर खाइरहेको जस्तो पो आवाज सुन्नुभयो क्या। त्यो आवाज सुनिसकेपछि त एकछिन त उहाँको निन्द्रै बिथलियो। जब उहाँको निन्द्रा बिथलिसकेपछि जब उहाँ होइन अब निन्द्राबाट अब होसमा आउनुभयो, होसमा आउँदा पनि उहाँले त्यो स्याप्राक स्याप्राक गरेको आवाज भने चाहिँ रोकिएको थिएन। त्यो आवाज अन्त कतै नभएर उहाँकै कोठाको साइडबाट आइरहेको थियो, जहाँ चाहिँ उहाँले फोहोरहरू हड्डीहरू होइन त्यो मासुको उयोहरू चाहिँ फ्याँक्नुहुन्थ्यो, डस्टबिन रहन्थ्यो, त्यो साइडतिरबाट आइरहेको थियो। उहाँले आफ्नो खाटबाट जुरुक्क उठेर होइन के यो आवाज आइरहेछ भनेर यसरी त्यहाँनिर निहाल्दा त त्यहाँ त एउटा अजङ्गको कालो होइन आकृति जसको चाहिँ लामो कपाल छ, त्यो चिजले त्यहाँनिर त्यसरी नै स्याब्रा स्याब्रा गरेर केही खाइरहेको पो जस्तो पो उहाँले देख्नुभयो। अब मान्छे भनौँ भने पुरै जिउ मान्छेको जस्तो पनि छैन, अब जनावर भनौँ भने फेरि जनावर जस्तो पनि छैन। एकापट्टि फर्केर त्यहाँनिर बसेर खुब केही तरिकाले खाएको जस्तो पो उहाँले देखिरहनु भएको छ। एकछिन त उहाँको मुटु जोड जोडले नै हल्लियो। उहाँलाई त अब सपना हो कि विपना होइन, उहाँले त छुट्याउनै सक्नु भएन। एकछिन त यो के देख्दैछु म, यहाँ के छ, यो के चिज हो, के खाइरहेछ यो भन्ने लाग्यो। अब कोठा पनि अब अन्धकार छ। उहाँको कोठाको उज्यालो भनेको चाहिँ त्यही कोठाको झ्याल होइन, झ्यालको अब त्यो बाटोमा बलेको बत्ती होइन, अब जुन चाहिँ अब पर्दा लागेको झ्यालको अलिकति साइडबाट चाहिँ थोरै बाहिरको किरण भित्र परिरहेको थियो, त्यो मात्र थियो। उहाँले त त्यो चिज देख्ने बित्तिकै उहाँले त एकछिन त अब विश्वासै लागेन के हो के हो होइन। उहाँले झप्पा आफ्नो आँखालाई बन्द गर्नुभयो र एकछिन कल्पना गर्नुभयो, यो चिज के हो मैले देखेको चिज होइन, यो चिज त अब न चोर सोर भनौँ कि जनावर भनौँ कि स्याब्रा स्याब्रा गरेर आइरहेछ। जोड जोडले उहाँको मुटु हल्लिसक्यो, डर लागिरहेछ होइन, के चिज हो, पुरा त्यहाँ बसेर खाइरहेछ। उहाँले चाहिँ अब आँखा चिम्लेपछि बडो आँट गरेर होस् नहोस् म गएर झ्याप्प बत्ती बालिदिइ नै हाल्छु, जे पर्ला पर्ला भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँले झ्याप्प आँखा खोलेर त्यो किरण अब भित्र आइरहेको किरणको उज्यालोको सहायतामै उहाँले हत्त न पत्त होइन सट्ट त्यो पर्दालाई अलिकति तानेपछि त बाहिरको उज्यालो आउने भयो, सट्ट तानेपछि अब अलिकति कोठाको त देखिने भयो नि त। त्यो भएपछि उहाँले आफ्नो कोठाको बत्तीको प्लगलाई चाहिँ ट्याक्क बाल्नुभयो। जब उहाँले बत्तीलाई अन गर्नुभयो, अन गर्ने बित्तिकै त्यहाँको दृश्य देखेपछि त उहाँ त एकछिन चकित हुनुभयो। त्यहाँ त हुनु त अहिले भर्खरसम्म कोही खाएको जस्तो देखिन्थ्यो, तर अहिले भने चाहिँ त्यहाँ कोही पनि त्यसरी खाएको जस्तो केही गरेको जस्तो केही पनि देखिएन। तर भने चाहिँ त्यो कुनामा चाहिँ ती उहाँले फ्याँकेका हड्डीहरू भने चाहिँ छरपष्ट थिए। त्यो देखेपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो, ओहो यहाँ चाहिँ पक्कै पनि केही चाहिँ छ, यो त मैले हिजो अस्तिदेखि देखेको कुनै मान्छे नभएर अरू नै केही चिज यहाँ त तर्साउने पो रहेछ कि क्या हो भन्ने चाहिँ उहाँलाई चाहिँ बल्ल कता कता अनुभव हुन थाल्यो। अब त उहाँलाई त बडो डर पनि लाग्यो। एकछिन त उहाँले चाहिँ अब यो फेरि मेरो सपना पो हो कि जस्तो पनि लाग्न थाल्यो क्या उहाँलाई। किनकि अब एकैछिन सपनाबाट अलिकति बिर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हामीले नदेखेको चिजलाई पनि हो कि जस्तो देखिन्छ नि होइन, आफ्नै कोठामा राखेको चिजलाई नै मान्छे जस्तो देखिन्छ, आफ्नै कोठामा रहेका र्याकहरूलाई होइन विभिन्न अब मान्छे आकृति त्यस्तै केही भएको हो कि जस्तो पनि उहाँलाई लागेर उहाँले चाहिँ झट्ट यसरी बत्ती बालेर चाहिँ बस्नुभयो। बत्ती बालेरै त्यस दिन चाहिँ उहाँ चाहिँ रातभरि नै होइन त्यसरी बत्ती बालेर नै सुत्नुभयो। भोलि बिहान उठ्नुभयो। भोलि बिहान उठिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब यो कुरा चाहिँ कसैलाई भन्न पाए हुन्थ्यो होइन, कसैलाई सेयर गर्न पाए हुन्थ्यो, यो मलाई तर्साइरहेको हो कि यो मेरो मानसिक भ्रम हो कि होइन, यो के भइरहेछ यहाँनिर, त्यो चाहिँ उहाँले अलिकति आफूले आफूलाई चाहिँ छुट्याउन चाहिँ सक्नु भएन।
त्यो भइसकेपछि बिहानको अब आफ्नो नित्य कर्म गर्नुभयो, खानपिन गर्नुभयो र होइन आफ्नो काममा जानुपर्ने आफू चाहिँ अनि काममा जानुभयो। काममा गइसकेपछि चाहिँ त्यस्तै कामसाम गरिसकेपछि र साँझतिर चाहिँ अब काम सकिएर अब फर्किने बेलामा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा अब होइन अफिसकै एकजना साथीलाई चाहिँ उहाँको घरमा चाहिँ यस्तो यस्तो भइरहेको होइन, हिजो राति त अस्ति यस्तो देखेँ, हिजो राति त मैले मेरै कोठामा त्यसरी कोहीले चाहिँ अब जनावर हो कि मान्छे हो यस्तो यस्तो गरेको देखेँ, बिहान हेर्दाखेरि हड्डी छरपष्ट भएको थियो, के हो के हो मैले त बुझ्नै सकेको थिइनँ, के भयो यो होइन भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको साथीले चाहिँ सायद यत्तिकै अब मन तर्सेको होला नि होइन, केही पऱ्यो भने अब भन बरु मलाई, अब नत्र अब त्यस्तो त अरू केही होइन होला होइन। अरू साथीहरूले नि प्रायः जसो साथीहरूले चाहिँ त्यो कुरालाई चाहिँ त्यति सिरियसली नै लिँदैनन् क्या। अब उहाँले चाहिँ अलिकति मजा यो एक्लै बसेर तर्स्यो होला भनेर नि कतिले चाहिँ भन्न थाले। एक प्लाक लगाएपछि त यस्तो जा भूत प्रेत त यसै भाग्ने भन्ने अरू अझ साथीहरूले पनि थप्दिए। अब त्यो भनिसकेपछि तर उहाँलाई चाहिँ किन किन यो चाहिँ अलिकति अब साथीहरूको सबैको धारणा सुनिसकेपछि एक मनले चाहिँ उहाँलाई के लाग्ने, ए यो मेरो चाहिँ ऊ नै होला, मनकै यो ऊ होला, त्रास होला, अरू त केही पनि होइन भन्ने पनि लाग्यो। र त्यसपछि फेरि उहाँ अब रेगुलर अब आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ लागेपछि रेगुलर अब आफूले अलिकति त मासु त चाहिन्छ उहाँलाई, अलिकति मासु किनेर उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्नु, घरमा गएनुभयो, ढोकासोका लाउनु भयो होइन, भित्र जानुभयो होइन, त्यसपछि ढोकासोका लाउनु भयो र आफ्नो भित्र जानुभयो। र भित्र जाने बेलामा भने चाहिँ फेरि पनि उहाँले आफ्नो कोठामा कोही छ जस्तो अनुभव गर्नुभयो, किनकि फेरि पनि त्यो कोठाबाट स्याब्राक स्याब्राक प्लास्टिक चलाए जस्तो केही गरेको जस्तो चाहिँ आवाज उहाँले सुन्नुभयो क्या। भर्खर कामबाट आउनुभएको छ, कोठामा कोही छ जस्तो उहाँलाई लाग्यो, किनकि अब कोठाको ढोका मात्र के खोल्न लाग्नु भएको थियो, खोल्ने बेलामा त भित्रबाट कसैले केही चलाए जस्तो केही गरेको जस्तो त्यो आवाज सुनेपछि भने चाहिँ उहाँलाई चाहिँ अब डाउट लाग्न थाल्यो, होइन आज चाहिँ मेरो कोठामा चोर पस्यो कि क्या हो भन्ने चाहिँ उहाँलाई भयो। यो मुला चोर चाहिँ चोरै रहेछ, यो अरू कोही होइन, यो चोर रहेछ, यो चोरलाई आज मैले जानेको छु, आज म यसको टाउको सको फुटाइदिन्छु होइन, यसले चाहिँ पक्कै पनि यो झ्यालबाट छिरेर चाहिँ भित्रबाट झ्यालबाट चाहिँ भित्र छिर्यो होला, सायद मैले चुकुल लगाएको छैन होला झ्यालको, यो झ्यालबाट छिर्यो अथवा यसले झ्याल स्याल काटेरै छिर्यो होइन, केही गरेर चाहिँ यो छिर्यो, आज यसलाई चाहिँ म ठाउँको ठाउँ अब हान्ने हो, आज म यसलाई देखाइदिन्छु, यसको दिउँसै तारा निकालिदिन्छु भनेर उहाँले त्यही डन्डा जुन चाहिँ त्यो घरको त्यो ढोकाको बाहिर राखिने डन्डा छ, त्यो डन्डा लिएर बिस्तारै उहाँ आफ्नो घरको पछाडिबाट झ्यालबाट भित्र छिर्ने विचार गर्नुभयो। र उहाँ चाहिँ त्यसपछि चाहिँ त्यो घरको चाहिँ पछाडि जानुभयो। घरको पछाडि गइसकेपछि उहाँको कोठाको झ्यालहरू भने त सबै ड्यामडुम भित्रैबाट लगाइएको छ, त्यहाँ त कतै झ्याल खुल्लै छैन, भित्र जाने त अब अरू बाटो नै छैन क्या। उहाँको कोठामा भित्र छिर्ने त अरू बाटै छैन, छिर्यो भने झ्यालबाट हो, त्यो पनि झ्याल त मस्त लागेको छ। उहाँलाई बडो अचम्म लाग्यो। उहाँलाई चाहिँ अब त्यो अघि साक्राक साक्राक गरिरहेको होइन, के के गरिरहेको त्यो मान्छे हो कि होइन, त्यसलाई चाहिँ एकचोटि निहाल्न मन लाग्यो। अब बाहिरबाट त उहाँको झ्याल पनि लागेको छ, पर्दा चाहिँ यस्तो भएको थियो कि माथिपट्टिको भाग चाहिँ अलिकति खुल्ला थियो। उहाँले त्यही भागबाट चाहिँ एकचोटि निहाल्ने विचार गर्नुभयो। उहाँले होइन त्यो झ्यालमा चाहिँ बिस्तारै चढेर त्यो भित्रबाट यसरी हेर्नुभयो, नभन्दै भित्रपट्टि एउटा लामो कपाल भएको मान्छे उहाँको ढोकातिर फर्केर उभिरहेको पो उहाँले देख्नु। उहाँलाई त त्यो अजङ्गको मान्छे त्यो भित्र उभिरहेको देख्दा त ओहो, यसले त मलाई नै सिधाइन्छ क्या हो, यसलाई चाहिँ अब आज छोड्नु भएन, यो कसरी यहाँ छिर्यो, आज यसलाई ढोका खोलेर राम धुलाई हान्नुपर्छ, यसलाई थुन्नलाई पर्खी जाने छु भनेर उहाँ त्यहाँबाट ओर्लिनु भयो र त्यहाँबाट चाहिँ बाहिर गएर अब त्यहीँनिर नजिकैको एउटा अब सधैँ जाने पसले दाइलाई चाहिँ उहाँले चाहिँ सहायता माग्नुभयो होइन। त्यहाँ गइसकेपछि हेर्नु न दाइ, आज त मेरो कोठामा पुरा चोर पसेछ, त्यसलाई पुरा बाहिरबाट ताला लागेको छ, उता झ्यालस्याल पनि बन्द छ, थुन्याएको छु त्यसलाई भित्र, आज त्यसलाई ठोक्नुपर्छ भनेर भन्नुभयो। अब त्यो पसलमा चाहिँ प्रायः जसो कतिवटा पसलहरूमा बाहिर लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने हुन्छ नि त। त्यसरी नै त्यहाँनिर चाहिँ लुडो खेल्ने मान्छेहरू चाहिँ त्यही टोलकै केटाहरू चाहिँ बसिरहेका थिए। अब कोठामा चोर आछ भन्ने बित्तिकै त्यही लुडो खेलिरहेका केटाहरू चाहिँ अलिकति सुरेर तपाईँको कोठा कहाँ हो दाइ, ल भन्नुहोस्, आ त्यो चोरलाई मैले जानेको छु भनेर दुई तिनजना केटाहरू अलिकति तम्सिहाले, कसिहाले, आज चुट्नुपर्छ पिट्नुपर्छ भनेर तम्सिसकेपछि उनीहरू स्वाट्ट उनीहरूलाई चाहिँ लिएर चाहिँ उहाँ आफ्नो कोठातर्फ आउनुभयो। कोठातर्फ आइसकेपछि चाहिँ उहाँले चाहिँ दुईजनालाई चाहिँ पछाडिपट्टिको झ्यालमा चाहिँ दुईजनालाई चाहिँ पठाउनु भयो होइन। अनि बाँकी तिनजनालाई चाहिँ आफूसँगै चाहिँ अगाडिपट्टि ढोकातिर नै लिएर आउनुभयो, किनकि त्यो नभागोस् भनेर चाहिँ उहाँले चाहिँ त्यसरी घरलाई चाहिँ आफ्नै घरलाई अब घेर्नुभयो भनौँ न। घेरिसकेपछि उहाँ आफ्नो कोठामा गएर चुकुल खोल्नुभयो, तालचा खोलेर चाहिँ भित्र गएर हेर्दा त अहिले भने चाहिँ त्यो न मान्छे छ न त्यहाँ कोही बसेको छ, त्यो कोठा जस्ता त्यस्तै बिहान छोड्नु भएको थियो त्यस्तै, त्यहाँ त कोही नै छैन। भित्र गएर अरू केटाहरूले पनि यसरी निहाले, वरिपरि च्याए, अह कतै कोही पनि फेला परेन। बडो अचम्म लाग्यो त्यो केटा। अनि त्यसै पछाडिबाट भागे कि भन्ने पनि एक मनले लाग्यो र उहाँ हतनपत्त पछाडि गयो, त्यो भागे यताबाट भनेर भन्दा पछाडिको मान्छे खै को निस्किनु, अहिलेसम्म कोही त निस्केको छैन, हामी यहीँको यहीँ छौँ भनेर। एकछिन त त्यो केटाहरूले त हे दाइ तपाईँ पनि यार तपाईँको अलिकति दिमाग फुस्कियो जस्तो छ कि दाइले पिउनु भएको छ हो, यहाँ त केही पनि देखिँदैन त भनेर भनेर उनीहरू अब त्यसरी नै अब अलिअलि भुतभुताउँदै अब त्यो बाँकी मान्छेहरू ल दाइ आएन रहेछ, तपाईँलाई त्यस्तो लाग्यो होला, तर आयो भने भन्नुहोस् हामी यहाँ छँदैछौँ नि भनेर ती केटाहरू त्यहाँबाट गए। तर उहाँ चाहिँ बडो दुविधामा पर्नुभयो, होइन हिजो पनि देखेकै हो, अस्ति पनि त्यस्तो के अरे अघि म आएर त्यसरी झ्यालबाट हेर्दा बकैदा देखेकै हो, होइन के भइरहेछ, किन यस्तो भइरहेछ, यो अब के कारणले यस्तो भएको, न यो भित्र यसरी हड्डी सड्डी फालेर पो यस्तो यस्तो अजिब सा चिज भइरहेको हो कि भन्ने पनि उहाँलाई चाहिँ लाग्यो। त्यो लागिसकेपछि उहाँले चाहिँ बडो अचम्म लाग्यो है। अनि उहाँले चाहिँ अब यो चाहिँ यस्तो गर्नु भएन, बरु यो हड्डीलाई चाहिँ जसरी बाहिरै थन्काउँछु बाहिरै लान्छु भनेर उहाँले फेरि कोठा सोठा सफा गर्नुभयो, त्यो हड्डीहरूलाई चाहिँ बाहिर राख्नुभयो। त्यसपछि आफ्नो खानपिन गर्नुभयो र खानपिन गरेर चाहिँ उहाँ चाहिँ त्यस दिन चाहिँ अब बत्ती बालेरै नै सुत्ने निदो गर्नुभयो। अब राति बत्ती निभाएपछि अनेक अनेक चिज भइरहेछ, अब के भएको के भएको। अब साथीहरूलाई पनि उहाँले चाहिँ अब त्यो दिन चाहिँ अब फेरि आइसकेपछि भोलिपल्ट अब फेरि भोलिपल्ट भयो खानासाना खानुभयो होइन, आफ्नो काममा लाग्नुभयो। काममा गइसकेपछि उहाँले चाहिँ एकजना साथीलाई चाहिँ जाने बित्तिकै उहाँले आफ्नो अलिकति अब अरू साथीहरूलाई भने त खिल्ली उडाइहाल्छन्, अलिकति बुझ्ने साथी जसले चाहिँ उहाँलाई कोठा मिलाइदिएको थियो त्यो साथीलाई चाहिँ उहाँले चाहिँ के भन्नु भने, हेर्न तेरो दाइ दिदी बसेको कोठामा त यस्तो यस्तो तर्सने पनि गर्छ कि क्या हो, मलाई त हिजो त यस्तो यस्तो भयो, झन् टोलकै केटाहरू आएर यस्तो दुई तिनजनाले बोकेर नि गएको, झन् त्यहाँ त भित्र केही पनि छैन, मलाई चाहिँ शङ्का लागिसक्यो त्यहाँ त बडो तर्साउँछ जस्तो छ भने। अब तर्साउ अनि उहाँको साथीले चाहिँ कहाँ हुनु त्यस्तो तर्साउनु होला, मेरो के अरे दाइ भाउजू त्यहाँ बसेको पनि धेरै भइसक्यो, अब अहिलेसम्म उहाँहरूबाट मैले कहिले सुनेको छैन यस्तो भयो त्यस्तो भयो, तैँ उस पहिला यसरी मलाई सुनाउने यस्तो अहिलेसम्म त भएको छैन, यदि तँलाई त्यस्तै लागेको भए यसो एकचोटि मैले चिनेको एउटा जान्ने छ त्यहाँ पनि लगेर त्यहाँ चाहिँ गएर यसो बुझाउला नि त के छ विचार भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ हुन त हो अब एकचोटि गएर बुझौँ होइन, अब सबैको मेरो अब औराहरू अलिकति कमजोर पो छ कि होइन, त्यो पनि यसो जाँची हेरौँ बुझी हेरौँ, त्यो भएपछि थाहा हुन्छ भनेर उहाँले भनेको साथीको के अरे अब जान्ने मान्छे छ त्यहाँनिर चाहिँ देखाउन जानलाई चाहिँ उहाँहरू रेडी हुनुभयो। आज भरे अब यो कामसाम सकेपछि त्यहाँ जाउँला नि त भनेर चाहिँ उहाँले भन्नुभयो। दिनभरि आफ्नो कामहरू गर्नुभयो। काम सकिसकेपछि उहाँहरू दुईजना उहाँको साथीले भनेको ठाउँमा गएर चाहिँ त्यहाँनिर फुक्ने ठाउँमा चाहिँ जानुभयो। त्यो जान्ने ठाउँमा गइसकेपछि त्यो ठाउँमा जान्नेको ठाउँमा गइसकेपछि भने चाहिँ त्यहाँ चाहिँ धेरै नै मान्छेहरू थिए। त्यसरी अब त्यो विभिन्न मान्छेहरूले चाहिँ अब आफूलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर र त्यसरी नै उहाँ चाहिँ आफ्नो पालो कुर्दै हुनुहुन्थ्यो। आफ्नो पालो आएपछि उहाँहरू पनि भित्र जानुभयो। भित्र गइसकेपछि उहाँले चाहिँ अब त्यो जान्ने मान्छेलाई चाहिँ होइन, उहाँले चाहिँ आफ्नो घरमा भएको घटनाहरू चाहिँ सबै कुराहरू म पहिलो दिन आउँदा यस्तो भयो, यस्तो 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 भएको छ, यस्तो यस्तो देखिन्छु के हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दा, ल भाइ अरू त केही होइन, तिमीले चाहिँ एकचोटि चाहिँ आफ्नो घरको चाहिँ माटो चाहिँ मलाई लिएर आउनु होइन, माटो देखाउँ होइन, न माटोमा पो त्यस्तो अवगुण केही छ कि, त्यो भयो भने म यसो चाहिँ बताउँला तिमीलाई भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले हुन्छ नि त, म अब भोलि माटो लिएर आउँछु भनेर भन्नुभयो। अनि उहाँले यसो विचार गर्नुभयो, अब देखाउने ठाउँ पनि त्यति टाढा पनि होइन, जहाँ अलिकति माटो देखाउनलाई के हो भोलि कोर्नु होइन, म बरु अहिले नै लिएर आइहाल्थेँ नि त्यो माटो, किन भोलि कुर्नु त, त्यसको लागि नजिक पनि छ भन्नुभयो। ल अनि त्यसो भए अहिले देखाउँछौ भने पनि ठिक छ, लिएर आउनु न त भनेर भन्नुभयो। उहाँ खुरुर कुदेर गएर घरमा गर्नु, घर नजिक गएर त्यही उहाँले होइन जहाँ चाहिँ फोहोरहरू फ्याल्ने ठाउँ छ त्यतै चाहिँ नजिकैको एक मुठी माटो जति चाहिँ बोकेर चाहिँ उहाँ चाहिँ जानुभयो। र माटो लगेर चाहिँ उहाँले त्यो माटो पनि उहाँ लगेर देखाउनु भयो। जान्ने मान्छेले के के मन्त्र पढेर त्यो माटोलाई चाहिँ यसो यसो हेरेर चाहिँ उहाँले चाहिँ एकछिन ध्यानमा बस्नुभयो। एकछिन ध्यानमा बसिसकेपछि त्यो जान्ने मान्छेले के भन्नुभयो भन्दा यो माटोमा त त्यस्तो केही पनि देखिएन, होइन, यो माटोबाट चाहिँ त्यस्तो केही पनि देखिएन, त्यस्तो केही पनि त्यहाँनिर त भएन। अब यसको लागि चाहिँ एकचोटि तिमीले जे जे भनेको कुराहरू छ त्यसको लागि चाहिँ एकचोटि म ठाउँमै आएर हेर्नुपर्ने हुन्छ। अब मलाई चाहिँ अब यहीँबाट यही भए भनेर चाहिँ मैले भन्न सक्दिनँ, अहिलेलाई चाहिँ तपाईँ जानुहोस्, भोलि चाहिँ म चाहिँ अब यो बाबुसँग चाहिँ आउँला नि तपाईँकोमा भनेर भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ नि त, भोलि आउनु, अब भोलि शनिबारको दिन पनि हो होइन, अब यसरी छुट्टीको दिनमै अब यसो विचार गर्नु होला, आउनु होला ल भनेर भन्नुभयो। र त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्टको दिन जान्ने मान्छे र उहाँको साथी चाहिँ उहाँकै घरमा आइपुग्नुभयो। उहाँको घरमा आइपुगिसकेपछि उहाँ चाहिँ जब उहाँ घरबाट चट्ट त्यो ढोकाबाट गेटबाट भित्र छिर्नुभयो, भित्र छिर्ने बित्तिकै दायाँपट्टि चाहिँ उहाँ चाहिँ हेर्न थाल्नुभयो। दायाँपट्टि हेर्ने बित्तिकै जहाँ चाहिँ त्यो झारीहरू ऊहरू राखिएको थियो त्यतातिर हेर्दै उहाँलाई चाहिँ किन किन उहाँ एक्कासी आउने बित्तिकै त्यो साइडतिर पो जानुभयो क्या, जहाँ चाहिँ उहाँले प्रायः जसो हड्डी फ्याँक्नुहुन्थ्यो होइन, चराचुरुङ्गीले लान्छ, बिरालोले खान्छ होइन, यस्तै यस्तै भन्ने ठाउँमातिर चाहिँ उहाँ चाहिँ जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँ हेर्दा त त्यहाँ त अब उहाँले अब कहिलेदेखि होइन, जहिले त मासु खाने, मासु खाएका हड्डीहरू त्यतै फ्याल्ने होइन। त्यहाँ गएर हेरिसकेपछि चाहिँ उहाँले के भन्नु, यहाँ कसले यसरी मासुको हड्डीहरू फ्याल्छ भनेर भन्नु। उहाँले चाहिँ हजुर मैले फ्याँक्ने हो, अब के गर्नु त, मलाई थाहा हुँदैन, यसो चराचुरुङ्गीले पनि खाओस् भनेर मैले चाहिँ अब बिरालो सिरालो नै आइरहेको हुन्छ, त्यही भएर मैले चाहिँ यतै फ्याल्ने गर्छु भन्नुभयो। अनि तपाईँले यहाँनिर यसरी फ्याँक्नु भएको रहेछ, अरू मैले अब अरू केही हेर्नु परेन, मलाई थाहा भयो, अब तपाईँ चाहिँ आउनुहोस् मेरोमै जाउँ भनेर भन्नुभयो। त्यो जान्ने मान्छेले उहाँलाई चाहिँ आफ्नैमा लिएर जानुभयो। त्यहाँ लगिसकेपछि जान्ने मान्छेले जे भन्नुभयो त्यो सुनेपछि त उहाँ त एकछिन त अक्क न बक्क हुनु। किन भन्दाखेरि जान्ने मान्छेले के बताउनु भयो भन्दाखेरि तपाईँले जुन दिनको खाना खानुहुन्छ, जुन खाइसकेका हड्डीहरू रलपल भएका मासुहरू चाहिँ लगेर जहाँ फ्याँक्नुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले फ्याँक्दै गर्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको नकारात्मक ऊर्जाहरू चाहिँ सक्रिय भएको र ती नकारात्मक ऊर्जाहरू आएर चाहिँ राति चाहिँ त्यो चिजहरू चाहिँ खाने गरेको चाहिँ कुरा बताउनु भयो क्या। त्यो नकारात्मक शक्ति कसरी त्यहाँनिर चाहिँ आउन थाल्यो त भनेर सोद्धाखेरि अब दिनकै उहाँले त्यहीँ फ्याँक्ने, त्यो फ्याँक्दै गर्दाखेरि चाहिँ त्यो नकारात्मक शक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आह्वान गरेको हुने रहेछ क्या होइन। त्यही माथि त्यो उहाँले चाहिँ जहाँ फ्याँक्नुहुन्थ्यो त्यो ठाउँ त अलिकति शुद्ध गरेर पूजासुजा गर्नुपर्ने ठाउँ रहेछ होइन। अब मान्छेहरूको त घरको साइडतिर, इनारतिर, कतैतिर नागहरू पनि राख्ने गर्छन् होइन। तर त्यो चोखो बनाएर राख्ने ठाउँमा उहाँले लगेर अब त्यो घाँस उम्रेको हो भन्ने ठानेर अब त्यहाँनिर जहिले पनि मासु लगाएर फ्याँक्ने। अब त्यो भइसकेको भएर त्यहाँनिर त अब त्यहाँ जुन शक्तिले काम गर्नुपर्ने त्यो शक्तिले काम नगरेपछि नकारात्मक शक्तिको चाहिँ ऊर्जा चाहिँ त्यहाँनिर आउने भएर विभिन्न त्यस्ता पिचास सिसासहरू चाहिँ लागि परेका रहेछन् र तिनीहरूले त्यहाँनिर जहिले नै त्यो भोग चाहिँ उनीहरूलाई चढाएको हो भनेर चाहिँ उनीहरू दैनिक रूपले आएर खाने गर्दा रहेछन्। जान्ने मान्छेले के पनि भन्नुभयो भने तपाईँले फ्याँकेका हड्डीहरूमा तपाईँले याद गर्नुभएको छ त्यहाँनिर त्यो रातो रातो हुने गर्थ्यो होइन, तर तपाईँले फ्याँकेका हड्डीहरू त पुरै सेताम्य छ, भित्र त हामीले हड्डीहरूभित्र त त्यहाँ रगतहरू पनि लागेका हुन्थे, त्यो पनि छैन, सिर्फ हड्डी मात्रै छ, त्यहाँ मासुका कुनै छिटापाटहरू पाउनुभयो, भोलिपल्ट कहिले चेक गर्नुभएको छ त्यसरी भनेर चाहिँ जान्ने मान्छेले भन्नुभयो। जान्ने मान्छे यो कुरा सुनेपछि उहाँ त झिन्चके हुनुभयो।
त्यो भइसकेपछि जान्ने मान्छेलाई चाहिँ उहाँले के भन्नुभयो, उपाय पनि होला नि त गुरु, अरू होइन, अब नहुने गल्ती गरिसकियो होइन, नबोलाउने आह्वान नगर्नुपर्ने भूत प्रेतलाई पनि बोलाइ नै सकियो होइन। अब भोलिको दिनमा त त्यसरी नै आउँदै गरेर अब दिन थाल्यो भने त मलाई नै फेरि सिधाइदिएला भन्ने पनि डर छ त्यहाँ, अब के गर्ने त भनेर चाहिँ उहाँले सोध्नु। उहाँले चाहिँ तपाईँले चाहिँ अरू केही गर्नु पर्दैन, त्यसलाई चाहिँ तपाईँले आफ्नै घरबाट नै त्यसरी चाहिँ त्यसलाई चाहिँ भगाउन सकिन्छ। त्यसको लागि सधैँ एकचोटि अब तपाईँले गएर त्यहाँनिर चाहिँ उसलाई चाहिँ अब आज पनि एउटा कुनै पातमा चाहिँ भोग दिनुहोस् होइन। तपाईँले त हड्डी मात्र फ्याँक्नु हुँदो रहेछ, तर तपाईँ चाहिँ अब मासु नै राख्नुहोस् होइन, आफूले खाने मासु नै, अलिकति भात तरकारी के खानुहुन्छ जे खानुहुन्छ त्यही चिजहरू नै तपाईँले एउटा पातमा राखेर तिनीहरूलाई चढाउनुहोस् र राति तपाईँ त्यसलाई चाहिँ हेर्नुहोला। तपाईँले त्यसलाई पक्कै पनि देख्नुहुनेछ। फेरि तपाईँले त पहिला पनि देख्नु भएको थियो, त्यो अरूले पनि देख्नेछन्, त्यहाँनिर देखिन्छ। त्यो चाहिँ तपाईँले विचार गर्नु, यसरी राख्नु। यसरी गरेपछि तपाईँले कतिवटा त्यस्तो चिज आएर त्यहाँनिर भोग चाहिँ खाएको देख्नुहुन्छ। त्यो देख्नुभयो भने चाहिँ अब त्यहाँनिर निकै नै आएछ भने तपाईँलाई निकै त्यस्तो नकारात्मक शक्तिले हाबी गरेको छ, अथवा त्यही एउटै चिज मात्रै आएर त्यसले खान्छ र जान्छ भने चाहिँ त्यसलाई चाहिँ भगाउनको लागि प्रत्येकचोटि त्यसरी नै खाना चढाउने। तर पछि पछि गएर चाहिँ तपाईँले अब 2-3 दिनपछि चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ कपुर मिसाएर चाहिँ त्यहाँनिर चाहिँ राख्ने गर्नुहोला हैन। त्यहाँ चाहिँ कपुर मिसाएर चाहिँ त्यसमा चाहिँ त्यो चढाउनु होला। जुन दिन चाहिँ त्यो कपुर चढाएर चाहिँ त्यहाँनिर त्यो भोग चढाएको ठाउँमा चाहिँ कमिला लाग्दैन तबसम्म तपाईँ चढाइरहनुहोस्। र जुन दिन त्यहाँनिर कमिलाहरू किराहरू लाग्नेछ त्यो दिनदेखि चाहिँ तपाईँ के बुझ्नुहोस् भनेपछि त्यो नकारात्मक ऊर्जाहरू त्यहाँबाट चाहिँ हटे भन्ने बुझ्नुहोस्। त्यो दिन चाहिँ तपाईँले त्यहाँनिर किरासिरा लागेका छन् भने चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले लगेर खोलामा चाहिँ सेलाउनु होला। र तपाईँले फ्याँकेका हड्डीहरू अथवा त्यस्तोहरू छन् भने चाहिँ त्यसलाई पनि फ्याँक्दा चाहिँ जहिले पनि केही बेसार सेसार हालेर चाहिँ त्यसरी चाहिँ फ्याँक्नु होला, त्यो ठाउँमा चाहिँ नफ्याँक्नु होला भनेर चाहिँ गुरुले बताउनु भयो। गुरुको यो सबै कुरा सुनिसकेपछि भने चाहिँ अब भने चाहिँ उहाँलाई त आफ्नै अब कोठा जान पनि डर लागेन। अब त्यो एक्लै त जाने कुरै भएन, यो त अरू के होइन, यो त अब नकारात्मक शक्ति पो अब झन् हाबी भइरहेछ। अब यसरी चढाउन छाडियो भने त उल्टै आफैलाई पनि सिद्धाइदेला भन्ने अर्को एउटा डर पनि छ त्यहाँ। बडो दुविधामा पर्नुभयो उहाँ, के गर्ने के नगर्नेमा हुनुभयो। त्यसपछि त उहाँले चाहिँ अब अरू साथीहरूलाई पनि यो कुराहरू सुनाउनु भयो। अरू दुई तिनजना साथीहरूले चाहिँ के भने, ल भूत देखिन्छ भने त म पनि हेर्ने हो, ल त्यसो भए जाउँ आज चाहिँ यसकोमा भूत हेर्ने हो, हामी सबैजना जाउँ, ल आज हामी सबैजना बसेर रमाइलो पनि गर्नुपर्छ, हेर्नु पनि पर्छ भूत है भनेर चाहिँ सबैजना साथीभाइहरू अब उहाँको अब दुई तिनजना अर्को साथीहरू पनि त्यो अब जो चाहिँ साथीहरू नपत्याउने साथीहरू थिए उनीहरूलाई लिएर चाहिँ उहाँले घर जानुभयो होइन। घर गइसकेपछि सरसफाइ गरेर अब खानपिन गरेर अब साथीभाइहरू सबैजनालाई मिलाएर मस्त खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि अब गुरुले भनेको जस्तै एउटा पातमा चाहिँ उहाँले सबै खानेकुराहरू पनि चढाउनु भयो र चढाइसकेपछि चाहिँ त्यो चिजलाई चाहिँ जहाँ भन्नुभएको थियो त्यही ठाउँमा गएर राख्नु चाहिँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ अब एक्लै चाहिँ अब उहाँले चाहिँ अब गएर राख्नुपर्ने, अनि उहाँको भित्रकै अब अरू साथीहरूलाई चाहिँ उहाँले चाहिँ अब कसले राख्छस् त भन्ने एउटा त्यहीँ मध्ये एकजना साथी थियो जसले चाहिँ ए यो म गरिदिन्छु, म एक्लै बस्दिन्छु, मलाई डराउँदिनँ भन्ने खालको साथी थियो। त्यो साथीलाई चाहिँ गएर तै राख नि त भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ चाहिँ त्यसपछि त्यहाँनिर गएर चाहिँ त्यो चिज चाहिँ गएर उहाँले राखिदिनु भयो। त्यो राखिसकेपछि उहाँ चाहिँ अब त्यसपछि फेरि भित्र आउनुभयो र उहाँहरूले चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ उहाँहरूले चढाउनु भएको थियो त्यो ठाउँमा चाहिँ अब पर्दा वाङ्गै खोलेर होइन कोठाको बत्ती निभाएर राति केटाहरूले बसेर चाहिँ मस्त आज आउँछ कि आउँदैन भनेर चाहिँ केटाहरू हेर्न बसे होइन। रातको त्यस्तै अब 10-11 जति त बज्यो, रातिको 12 बज्यो होइन, 12:30 भयो, 1 बज्न लाग्यो होइन। तब चाहिँ 1 बज्न लागेको समयतिर चाहिँ होला त्यतिखेर भने चाहिँ त्यही ठाउँमा बिस्तारै बिस्तारै पहिला त धमिलो चिज देखियो, के चिज देखियो ठ्याक्कै उहाँहरूले चाहिँ यही भनेर चाहिँ अनुमान लाउन सक्नु भएन। तर बिस्तारै बिस्तारै त्यो धमिलो चिज त बिस्तारै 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 यति त्यो अँध्यारो होइन कालो कालो बढ्दै गयो। बिस्तारै बिस्तारै त्यो कालो आकृतिको त कपालदेखि लिएर एउटा मान्छेको जस्तो आकृति लिएर त्यहाँनिर त्यसरी नै स्याक्राक स्याक्राक गरेर खाएको आवाज चाहिँ उहाँहरू आफ्ना साथीहरू सबैजनाले छर्लङ्गै देखे। अब त्यो सधैँभरि भूत देखेको छैन भन्ने साथीको त झन् मुख त आँ परेर ऊ त यत्तिकै हेरेको हेरे भयो। उसले जीवनमा कहिले पनि नदेखेको दृश्य त्यहाँनिर उसले देख्न पुग्यो। त्यो जुन दृश्य देखिसकेपछि भने चाहिँ उहाँ लगायत उहाँका साथीहरू, अझ भन्नुपर्दा एउटा त्यस्तो साथी जसले चाहिँ यो भूत प्रेत हुँदैन यहाँ मै गर्छु, जसले चाहिँ त्यहाँनिर आज गएर चढाउनु भएको थियो, उहाँ त झन् एकदमै त्रसित हुनुभयो। उहाँ त कहिले पनि यस्तो कुरा हुन्छ भनेर पत्याउनु हुन्न थियो। तर जुन दृश्य साथीको कोठाबाट देखियो त्यो देखिसकेपछि भने चाहिँ उहाँले चाहिँ यस्तो कुरामा चाहिँ विश्वास गर्न थाल्नुभयो। अब उहाँले चाहिँ अब गुरुले भनेको जस्तै गरेर चाहिँ अब यो चढाएको कुरामा चाहिँ स्योर आउँदो रहेछ हैन, अब यो बाहिर फ्याँके नै आउँछ, यो अब बाहिर फ्याँकिएन भने त यो त भित्र कोठामै आउने भयो हैन। अब गुरुले भनेको जस्तै अब भोलिपल्टदेखि चाहिँ अब यसमा चाहिँ कपुर हालेर चाहिँ चढाउनु पर्ला भनेर चाहिँ उहाँले चाहिँ त्यो विचार गर्नुभयो र त्यसपछिको दिनहरूमा चाहिँ उहाँले कपुर हालेर चाहिँ चढाउन थाल्नुभयो। आज चढाउनु भयो, भोलि चढाउनु भयो, पर्सि गरेर यसरी नै लगातार उहाँले चाहिँ हैन 5 दिन जस्तोमा चाहिँ उहाँले चाहिँ त्यसरी नै हाल्न थाल्नुभयो र 5 दिनको दिनमा चाहिँ भने चाहिँ त्यहाँनिर ती हड्डीहरूमा ती मासुहरूमा भने चाहिँ कमिला लाग्न चाहिँ सुरु गर्न थाल्यो। अब भने चाहिँ उहाँलाई के लाग्यो भने चाहिँ अब चाहिँ पक्का पक्की यहाँ चाहिँ अब यो नकारात्मक शक्ति चाहिँ भागेछ, अब चाहिँ छैन रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो। र गुरुले भनेको जस्तै उहाँले अब जुन दिन अब त्यो कमिला लाग्छ, किरा लाग्छ, त्यो लागेको दिनमा चाहिँ तपाईँले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ लिएर खोलामा बगाउनु भन्नुभएको थियो र उहाँले पनि त्यसरी नै लगेर चाहिँ खोलामा लगेर बगाइदिनु भयो। त्यो बगाइसकेपछि चाहिँ त्यसपछिका दिनहरूमा जहिले पनि उहाँले मासु सासु खानुहुन्छ होइन, केही चिज त्यसरी खानुभयो भने चाहिँ त्यसरी चाहिँ फ्याँक्नु भएन र फ्याँकिहाल्नु पऱ्यो भने पनि अलिकति बेसार त्यसमा सर्केर चाहिँ फ्याँक्ने गर्न थाल्नुभयो। जुन घटना अशोकजीलाई चाहिँ बानेश्वरमा चाहिँ बस्ने क्रममा चाहिँ घटेको थियो, त्यो घटना हामीलाई पठाउनु भएको थियो।